नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 श्रावण 1 गते आइतबार, इस्वी सम्वत 2022 जुलाई 17, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावण कृष्ण पक्ष चतुर्थी तिथि, शतभिषा नक्षत्र, सौभाग्य योग, बालवकरण, आनन्दादि योगमा राक्षस योग। आज चन्द्रमा कुम्भ राशिमा भ्रमण गर्नेछन्। आज साँझ 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आजदेखि दक्षिणायन प्रारम्भ भएको छ। त्यस्तै लुतो फाल्ने र कण्ड कारक पूजा गर्ने आजको दिन रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:20 भयो भने सूर्यास्त साँझ 6:59 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। सन्तान पक्षका क्रियाकलापबाट मनमा सन्तोष उत्पन्न हुनेछ, अत्यन्तै गौरवबोध हुनेछ। त्यसैगरी पारिवारिक जीवन पनि सौहार्दपूर्ण रूपमा सुमधुर रूपमा अगाडि बढ्ने योग रहेको देखिन्छ। त्यसैगरी साझेदारीबाट गरिएका कामहरूबाट पनि अपेक्षित रूपमा सफलता प्राप्त गर्न सकिने दिन रहेको देखिन्छ। नयाँ खोज अनुसन्धान र अध्ययन अध्यापनको क्षेत्रमा पनि उल्लेख्य रूपमा प्रगति हासिल हुनेछ र भोलिको पनि सकारात्मक प्रभाव बढेर जानेछ। मान सम्मान र पदोन्नति प्राप्त हुने योग पनि आजको दिनमा रहेको छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। आफूले गरेका निर्णयहरू विवादित हुन सक्ने अवस्था रहेको हुनाले गर्दाखेरि महत्त्वपूर्ण ओहदामा बसेका व्यक्तिहरूले सबैसँग सहकार्य अथवा सल्लाह सुझाव लिएर समन्वय गरेर मात्र कुनै महत्त्वपूर्ण निर्णय गर्नुहोला। अन्यथा तपाईँले गरेका निर्णयले तपाईँलाई नै त्यसले अप्ठ्यारो पार्न सक्ने अवस्था रहन सक्छ, विवादित हुन सक्छ निर्णयहरू। त्यसै गरी कसैबाट अपमानित हुन पर्ने अवस्था पनि रहेको छ। तपाईँले नगरेको गल्तीको पनि आरोपित हुनुपर्ने, कसैले झुटा आरोप मुद्दाहरू लगाइदिने सम्भावना पनि रहेको छ। बोल्दाखेरि केही ख्याल गर्नुहोला। आवेशमा आएर कुनै पनि काम, लहरमा आएर कुनै पनि काम नगर्नुहोला। सुवैचारिक तरिकाले मात्रै कुनै काम गर्नुहोला। आफन्तजन सबैसँगको सल्लाह लिएर मात्र कुनै पनि काम गर्नुहोला। स्वास्थ्य अवस्थामा पनि केही कमजोरी अथवा गिरावट आउन सक्ने सम्भावना रहेको हुनाले गर्दाखेरि खानपान र जीवनशैलीलाई पनि उत्तिकै महत्त्वका साथ हेर्नुहोला।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। भाग्यबलको सकारात्मक प्रभाव रहेको देखिन्छ भने दाजुभाइको सहयोगबाट गरिएका कामहरूबाट मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिने, उपलब्धि हासिल गर्न सकिने अवस्था रहेको देखिन्छ। सेवामूलक क्षेत्र, धार्मिक क्षेत्र, सामाजिक क्षेत्रमा काम गर्नेहरूले आफूले गरेका कामबाट आत्मसन्तुष्टि त प्राप्त गर्नेछन्। त्यसैगरी समाजमा पनि सकारात्मक सन्देश जानेछ। यात्रा अत्यन्तै उपलब्धिमूलक रहनेछ। त्यसैगरी आजको दिनमा दाम्पत्य जीवन पति पत्नीसँगको सहकार्यबाट महत्त्वपूर्ण कामको थालनी हुनेछ। भविष्यका लागि नयाँ कामको जग बसाउने मौका पनि आजको दिनमा रहेको छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा यात्राको क्रममा केही असहजता अथवा कष्टको अवस्था सिर्जना हुन सक्छ। त्यसैगरी आत्मीयजन अथवा विश्वास गरिएका व्यक्तिहरूले नै विश्वासघात गर्न सक्ने अवस्था रहेको देखिन्छ भने दाम्पत्य जीवनमा पनि असमझदारी बढ्ने, प्रेम जीवनमा विचलन आउने अथवा असमझदारी बढ्ने, मनमुटाव उत्पन्न हुने अवस्था रहेको छ। व्यापार व्यवसायमा पनि घाटामा पुग्न सकिने अवस्था देखिन्छ भने कुनै नयाँ क्षेत्रमा लगानी गर्नुभयो भने पनि त्यसबाट डुब्न सकिने खतरा आजको दिनमा रहेको छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा पति पत्नीसँगको सहकार्यबाट महत्त्वपूर्ण काम शुभारम्भ गर्न सकिनेछ र त्यसबाट तपाईँले अपेक्षा गरिएअनुसारको नतिजा उपलब्धि हासिल गर्न सक्नुहुनेछ। त्यसैगरी प्रतीक्षित नतिजाबाट मनमा उत्साह उत्पन्न हुनेछ। शुभ खालका समाचार सुन्दाखेरि मन प्रफुल्लित हुनेछ। लामो समयदेखि रोकिएका काम, बन्न बाँकी रहेका कामहरू पनि आजको दिनमा सुचारू हुनेछन् अथवा पुरा हुनेछन्। त्यसैगरी भाग्यबलको पनि सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि तपाईँका हर मेहनतहरू अत्यन्तै उपलब्धिमूलक रहनेछन्।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिनमा शत्रुहरूबाट जोगिएर अगाडि बढ्नुपर्ने दिन रहेको देखिन्छ। खर्चमा बढोत्तरी हुनेछ भने मुद्दा मामिलाहरू विवादहरूमा संलग्न हुनुपर्ने अवस्था रहेको देखिन्छ। त्यसैगरी कसैबाट अपमानित हुनुपर्ने अथवा आफूले गरेका कामको उचित मूल्याङ्कन नहुने, उचित जस प्राप्त गर्न नसकिने अवस्था पनि रहेको छ। त्यसैगरी अप्रिय खालका समाचार सुन्नुपर्दा मन निराश हुनेछ, मनमा पनि नकारात्मक विचारहरूको ओहिरो लाग्नेछ। त्यसैगरी आजको दिनमा पठन पाठनमा पनि अरुचि पैदा हुनेछ भने प्रतिस्पर्धात्मक कुराहरूमा शत्रुहरूको कारणले गर्दाखेरि पछि परिने डर रहनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा पठन पाठनमा प्रगति हुने योग रहेको देखिन्छ भने व्यापार व्यवसायमा उल्लेख्य रूपमा वृद्धि हुन सक्ने अवस्था रहेको देखिन्छ। त्यसैगरी नोकरी जागिर गर्नेहरूको पदोन्नति हुने सम्भावना रहेको देखिन्छ। गरेका कामको उचित मूल्याङ्कन हुनेछ, काममा सहयोग मिल्नेछ। साथी सहकर्मीहरूको सहयोगबाट आफूलाई दिएको जिम्मेवारी सहजैसँग पुरा गर्न सकिनेछ। बोलीको मिठास बढ्नेछ अथवा मुखमा अत्यन्तै सरस्वतीको वास भएको दिन हो पनि भन्न सकिन्छ। त्यसैगरी आर्थिक कारोबारमा संलग्न भइनेछ, जसबाट मुनाफा आर्जन गर्न पनि सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा धनमाल चोरी हुन सक्ने अथवा सवारी साधनमा अथवा वाहनहरूमा क्षति हुन सक्ने अवस्था रहेको देखिन्छ। खर्चमा बढोत्तरी हुनेछ। त्यसै गरी कसैबाट अपमानित हुनुपर्ने अथवा निर्णय क्षमतामा कमी आउनेछ। त्यसै गरी स्वास्थ्य अवस्थामा पनि कमजोरीको अवस्था सिर्जना हुन सक्छ। बोल्दाखेरि पनि अत्यन्तै सावधानी अपनाउनुहोला। मनमा नकारात्मक विचारहरूको प्रवेश हुन सक्छ। त्यसकारणले गर्दाखेरि सकारात्मक चिन्तनका साथ हरेक कर्महरूलाई अगाडि बढाउनुहोला। पक्कै पनि तपाईँको जुन अशुभ फल छ त्यसबाट छुटकारा पाउन सकिनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा भाग्यबलको कमजोर क्षीण प्रभाव रहेको हुनाले गर्दाखेरि थोरै मेहनतले नतिजा प्राप्त गर्न सकिने छैन। त्यसै गरी कुनै आर्थिक रूपमा पनि अभावको सामना गर्नुपर्ने अवस्था रहेको छ भने खर्च पनि नचाहिँदो क्षेत्रमा अनावश्यक रूपमा खर्चमा बढोत्तरी हुनेछ। साथी सहकर्मी अथवा कसैको लहरमा लागेर कुनै पनि काम नगर्नुहोला। कुनै पनि कसैसँग विवादहरू झैझगडाहरू उत्पन्न हुन सक्छ अथवा विभिन्न खालका लडभिड जस्ता अप्रिय घटनाहरू पनि हुन सक्छन्। चोटपटकको भए पनि आजको दिनमा रहेको छ। स्वास्थ्यमा पनि ख्याल गर्नुहोला। त्यसै गरी आजको दिनमा दाम्पत्य जीवन अथवा परिवारमा पनि झैझगडा हुने, छिमेकीमा विवाद उत्पन्न हुने अवस्था रहेको हुनाले गर्दाखेरि आजको दिन केही चुनौतीपूर्ण छ भन्ने सोचेर अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। आफ्नो बोलीको कारणले गर्दाखेरि कोही व्यक्ति चिडिने अथवा तपाईँसँग दूरी बढाउने अवस्था रहने सक्छ। त्यसै गरी आफन्तजन परिवारका व्यक्तिहरूसँग पनि चित्त दुखाइ रहनेछ तपाईँप्रति। त्यसै गरी आजको दिनमा धनमाल चोरी हुन सक्ने अवस्था पनि रहेको देखिन्छ। अध्ययन अध्यापनको क्षेत्र अथवा सन्तान पक्षका क्रियाकलापहरूबाट पनि तपाईँलाई केही असन्तोष हुने, असन्तुष्टि उत्पन्न हुने अवस्था रहेको छ। गरेका कामको उचित मूल्याङ्कन नहुँदा आफूलाई अपमान बोध हुनेछ। त्यसै गरी कसैबाट नकारात्मक खालका समाचारहरू सुन्नुपर्ने अवस्था पनि आजको दिनमा रहन सक्छ। मनलाई विचलित नबनाइकन अगाडि बढ्नुहोला।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। काम गर्ने जोस, जाँगर र उमङ्गमा वृद्धि हुनेछ। त्यसै गरी कार्यक्षमतामा पनि वृद्धि हुनेछ। आफूले गरेका कामको उचित मूल्याङ्कन हुनेछ। प्रत्याशित नतिजाबाट उत्साहित भइनेछ। शुभ खालका समाचारहरू प्राप्त हुनेछन्। त्यसै गरी लगानी, नयाँ क्षेत्रमा लगानीको अवसर प्राप्त हुनेछ। कुनै महत्त्वपूर्ण अवसरले ढोका ढकढक्याउनेछ। त्यसै गरी आजको दिनमा अप्रत्याशित क्षेत्रबाट धनको आगमन हुनेछ। जे गर्दा पनि आजको दिनमा फाइदा हुने योग रहेको छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा गरेका मेहनतहरू खेर जाने अथवा व्यर्थ हुने, विवादहरू बढेर जाने, छरछिमेकीमा विवाद उत्पन्न हुने, परिवारमा असमझदारी बढ्ने, दाम्पत्य जीवनमा दरार उत्पन्न हुने, प्रेम जीवनमा पीडादायक अवस्था सिर्जना हुने अवस्था रहेको हुनाले गर्दाखेरि आजको दिन केही चुनौतीपूर्ण छ। समय खराब छ भन्ने सोचेर आफ्नो बोली र वचन र व्यवहारलाई नियन्त्रण गरेर संयम राखेर अगाडि बढ्नुहोला। कसैको लहरमा कुनै पनि काम नगर्नुहोला। त्यसै गरी सबैसँग समन्वय गरेर कुनै महत्त्वपूर्ण निर्णय लिनुपर्ने अवस्था छ भने पनि सबै पक्षलाई बुझेर उनीहरूको मनोभावना अथवा सबैका सल्लाहलाई मनन गरेर शिरोधार्य गरेर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएअनुसार यदि राशिफलमा बताइएका फलहरू हुबहु रूपमा लागू तब मात्र हुन्छन् जबसम्म हामीले हाम्रा सकारात्मक कर्मबाट त्यसलाई प्राप्त गर्न सकिन्छ शुभ फललाई र नकारात्मक फललाई पनि न्यूनीकरण गरिन्छ शुभ कर्मद्वारा नै। त्यसकारणले गर्दाखेरि हाम्रो कर्मलाई जहिले पनि सकारात्मक दिशातर्फ डोर्याउनुपर्छ र चिन्तनलाई पनि त्यही अनुसार सकारात्मक बनाउनुपर्छ। पवित्र नियत, पवित्र सोच र पवित्र कर्म, मन, वचन र कर्म तिनटै कुराहरूको तालमेल मिलाएर सही दिशामा, सही गन्तव्यमा हामी हिँडियो भने ग्रहजनित जुन अशुभ प्रभावहरू छन् त्यसबाट छुटकारा मिल्नेछ, त्यसबाट न्यूनीकरण हुनेछ र शुभ फलमा अझ बढोत्तरी हुनेछ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।